श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। हाम्रो दर्शन युट्युब च्यानल र यसै गरी यस दर्शनमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले विशेष गरेर तुला राशिको भविष्यवाणी लिएको छु। भाद्र महिनाभरि तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार हरेक क्षेत्रमा के कस्तो प्रभाव रहन्छ त नि 2081 साल तुला राशिका व्यक्तिलाई भाद्र महिनाको बारेमा सम्पूर्ण जानकारी समेटेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सूर्यको गोचरका कारणले आकस्मिक धन लाभ, रातारात करोडपति धन लाभ हुने सम्भावना छ। शुक्रको यो गोचरले तपाईको काममा सकारात्मक परिवर्तन आउन सक्छ, जीवन परिवर्तन हुन सक्छ, व्यापार व्यवसाय ट्रान्जिटले तपाईलाई सफलता दिलाउन सक्छ। धेरै प्रकारका उपलब्धिहरू समेत प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। मान सम्मान, इज्जत, धन समृद्धि प्राप्त गर्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि अबको आगामी दिनमा जति पनि हुनुहुन्छ तुला राशिका व्यक्तित्वहरू, तुला राशिका व्यक्तिलाई एउटा नयाँ जीवनको योग हो, नयाँ खुसीको योग हो। किन भन्दा यति बेला तपाईको लागि भगवान श्री सूर्यनारायणले तपाईलाई साक्षात दर्शन दिँदै हुनुहुन्छ भन्ने कुराहरू छन्। आय भावमा गएर तपाईको अत्यन्त सूर्यको यो गोचरले online, digital, international, multinational, बोरस्टा company, share market अद्भुत राम्रो छ र धन बचाउने, कमाउने, आर्थिक लाभहरू तपाईका ठुला दाजुभाइ दिदीबहिनीबाट, काका काकीबाट, सदस्य परिवारका सबै क्षेत्रबाट तपाईको लागि सहयोग आदि जनाएको छ। 11औं घरमा सूर्यको गोचरले तुला राशिका व्यक्तिलाई व्यक्तिगत जीवनमा मामा बुबाको सहयोगहरू पनि प्राप्ति गर्न सक्ने देखिन्छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति भाग्यद्वारा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक काम तथा सम्मान, मानिसको मनोकामना सबै पूर्ण हुनेछन्। विगत एक वर्षदेखि तपाईले आफ्नो करियरमा, व्यवसायमा जस्तोसुकै कडा परिश्रम गर्नुभएको पनि सूर्यको यो गोचरले आर्थिक लाभ, प्रशंसा, मान्यता र परिणाम तपाईको सूर्यको गोचर अत्यन्त शिक्षा, सन्तान सम्बन्धमा तपाईको लागि राम्रो योगहरू देखाएको छ र सुफल मिल्नेछ। जे जस्तो भए पनि व्यावसायिक जीवनको दृष्टिकोणबाट तपाईको छोराछोरीबाट उपलब्धि प्राप्ति गर्वको महसुस आफूले स्वयंले गर्नुहुनेछ। तपाईका छोरा नातिबाट पनि राम्रो राम्रो प्रतिफल परिणामहरू आउने योगहरू देखिएका छन् भाद्र महिनामा। सन्तान पक्षबाट सुफलको प्राप्ति। सिंह राशिमा सूर्यको गोचरले तुला राशिका विद्यार्थीहरूलाई पनि फलदायक र राम्रो बन्नेछ र व्यापार व्यवसायमा पनि परिश्रम अनुसारको फलको प्राप्तिको योग छ र तपाईले यदि सकेमा रातो रुमाल आफ्नो पर्समा राख्नुहोला र जीवन तपाईको अवश्य नै परिवर्तन हुनेछ। तुला राशिका व्यक्तिलाई 11औं घरमा सूर्यको यो गोचरले अनुकूल रहनका साथसाथै तपाईको पञ्चम भावमा सातौं दृष्टि परेको छ। सन्तानलाई लिएर पनि राम्रो छ, सपनाहरू पूर्ण हुनेछन्। जन्मजातबाट देखेका आफूले सपनाहरू काम अधुरा भएर काम पूर्ण नभएको खण्डमा र यदि कुनै सरकारी जागिरमा पद प्रतिष्ठा चाहनुहुन्छ भने पनि आर्थिक लाभ, सामाजिक स्थिति वृद्धि हुने र तपाईको लागि एकैपटकै कामहरू गर्न सकिने, सामेल गर्न सकिने कामको दृष्टिबाट तपाईको राम्रो रहेको छ। व्यापार व्यवसाय तपाईका जीवनमा राम्रा छन्। घमण्ड सबै लाभ हानिको लागि नकार्न सकिँदैन, त्यसैले तपाईले समाधान रहनुहोला। यो लगानीका लागि अत्यन्त उत्तम छ। समय जोसले भविष्यमा फलदायक परिणामहरू परिवर्तन गर्न सक्छ र यस अवधिमा शेयर बजार, अनलाइन, डिजिटल मार्केटहरूसँग सम्बन्धित तपाईको लागि राम्रो रहन्छ र यस अवधिमा आफ्नाहरूबाट आर्थिक लाभहरू मिल्नेछ। प्रेम सम्बन्धको लागि समय जति पनि छ गाह्रो त्यो अन्त भएर जानेछ। यसै गरी सम्बन्ध बलियो बनाउन चाहनुहुन्छ भने अहङ्कारलाई अलग राख्नुहोला, रिस मनाउनुहोला, आवेश मनाउनुहोला। भाद्र महिना तुला राशिका लागि यो साक्षात देवी भगवतीको कृपा आशीर्वाद रहेको छ। यो समय तपाईका लागि मान सम्मान, इज्जत र समृद्धिको साथसाथ तपाईले लाभदायक कार्यहरू गर्दै पद प्रतिष्ठा प्राप्ति गर्दै साथमा पदोन्नतिका अवसरहरू प्राप्ति गर्दै आर्थिक जीवनमा कार्यमा तपाईलाई सुखद यात्राहरू, व्यापार व्यवसायकोबाट अब खरिद बिक्रीका योगहरू, भूमि भवनको योगहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जो आर्मी, पुलिस, देशका जुन प्रतिनिधित्व व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो छ र कला, सामाजिक मनोरञ्जन, अभिरुचि, मित्र सहयोगहरू प्राप्ति, काममा तपाईको सहयोगहरू, पारिवारिक जीवनमा सुख सुविधाहरू, शत्रु पक्षबाट पनि तपाईको कार्यहरूमा सहजता अपनाउन सकिने र स्वास्थ्यमा भने अलिकति बरु उतार चढाव नरहला भन्न सकिँदैन, किनकि यो ग्रहले तपाईलाई अद्भुत राम्रो प्रतिफल र परिणाम नै दिनेछ। त्यसकारणले आत्तिनु पर्ने अवस्था कुनै हालतमा पनि देखिँदैन। यो तुला राशिका व्यक्तिहरूलाई 11औं घरमा जब सूर्यले गोचर गर्छन् अप्रियसित तपाईलाई लाभ हुनेछ, विदेशबाट होस् स्वदेशबाट होस्। र अर्को कुरामा चाहिँ तपाईको नयाँ कामका अवसरहरू रोज्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, खुसीका योगहरू छन्। व्यापार व्यवसाय नाफा, व्यापार व्यवसायबाट लाभहरू सन्दर्भमा तपाईको लागि जोखिम र यसै गरी महत्त्वपूर्ण व्यावसायिक सन्तुष्टिहरू जीवनमा पाउनुहुनेछ। यसमा कुनै पनि बाधाहरू अवरोधहरू छैन। आर्थिक हिसाबले पैसा बचाउन, कमाउन, तपाईको लागि लगानी गर्न सन्दर्भमा समग्रमा व्यावसायिक क्षेत्रबाट पनि सन्तुष्टिको योगहरू थुप्रै देखिएको छ। अब व्यापार गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ भने तपाईको लागि एउटा सुपक्ष हो व्यापार व्यवसायबाट लाभ मिल्ने। त्यसैले यस सन्दर्भमा तपाईका लागि समग्रमा व्यापार व्यवसायमा सन्तुष्टि प्राप्ति गर्ने योगहरू पनि धेरै देखिएका छन्। खुसीहरू जोडिनेछन्, मनमा शान्ति जोडिनेछ। यस कारणले गर्दा देश विदेश समग्रमा तपाईले राम्रै प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ र आत्तिनु पर्दैन। अब आर्थिक हिसाबको कुराले पैसा कमाउने हिसाबले लक्ष्यलाई ताकेर यदि अगाडि बढेमा साथीभाइ, दिदीबहिनी, आफन्तजनहरू, आफ्ना जनहरूबाट अनुकूल खुसीहरू जोडिनेछन् र स्वास्थ्यको हिसाबले पनि तपाईलाई ऊर्जा आफूभित्र रहनेछ। ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। किन भन्दाखेरि यो गोचर तपाईको लागि कुनै अमृतको वर्षाभन्दा देखिँदैन कम र यो गोचरले बेहतर र समाज, परिवार, राज्य अनुकूल रहने र उन्नति रहने, सन्तानको उन्नति, प्रतियोगिता परीक्षामा सफलता, कोर्ट कचहरी मुद्दा मामिलामा सफलता मिल्नुका साथसाथै तपाईको लागि पनि भाग्यको परिवर्तन तुला राशिलाई देखिन्छ। तुला राशिका व्यक्तिहरू यो बेलामा तपाईको लागि सूर्यको गोचरबाट हुने विभिन्न स्रोत साधन, भौतिक सुख सुविधाहरू, विभिन्न इन्भेस्टका क्षेत्रहरू, आफूले गरेका लगानीहरू, सम्बन्धित कार्यहरूमा प्रशंसा र उच्च पद प्रतिष्ठाको योगहरू निरन्तर देखिएको छ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू देखिँदैनन्। अबको समय यहाँहरू जति पनि हुनुहुन्छ तुला राशिका व्यक्तित्वहरूलाई यो तपाईको भाग्य साक्षात खुल्नेछ र तपाई डराउनु पर्ने अवस्था पनि देखिँदैन। तुला राशिका व्यक्तिहरू, पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, जब सिंह राशिमा सूर्यको यो गोचरले तपाईको 11औं घरमा रहेर नै आफ्नो ठुला दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैबाट तपाईलाई सम्पत्ति, चल अचल सम्पत्ति, सामाजिक कार्यहरूमा तपाईले आगामी दिनहरूमा यसमा चाहिँ खुसी प्राप्ति, मनोकामना पूर्ण हुने, विगतमा केही अप्ठ्यारा परिस्थितिहरू थिए भने ती पनि अन्त हुने, मनमुटाव अन्त हुने, खुसी पलहरू, परिणामहरू तपाईका आउन सक्ने योगहरू धेरै देखिन्छन्। जस्तो सुकै कडा परिश्रमका साथसाथ आर्थिक लाभ, प्रशंसा, खुसी, शिक्षा, सन्तान सम्बन्ध तपाईका लागि छोराछोरीको महसुस विद्यार्थीहरूले पनि राम्रो रहने योगहरू रहेका छन्। समाजमा यस समय प्रतिस्पर्धामा तपाईको लागि अद्भुत योगहरू बनाउनु भएको छ। त्यस्तो नराम्रो छैन। आफ्नो पकेटमा एउटा रातो रुमाल तपाईले पनि राख्नुहोला। यसै गरी तपाईको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति, सुखको प्राप्ति अवश्य नै हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म अर्को भिडियोमा फेरि लिएर उपस्थित हुनेछु। जय मातादी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।